भित्र जति लड्नुहोस्, जति झगडा गर्नुहोस्, जे गर्नुहोस्, तर तपाईँहरूको रिसमा आएर अर्कोलाई ठोक्ने, नेपाली जनतालाई ठोक्ने काम यो भएन। सुरुमा व्यवस्थापन गर्नुहोस्, त्यसपछि विध्वंस मचाउनुहोस्। 1962 जब इन्डिया चाइना वार सुरु भयो, त्यहाँबाट विवादमा परेको यो कुरा हो र यो भएको 6 दशक भइसक्यो। 6 दशक लामो समयमा कतिवटा कूटनीतिक नोट आए, कतिवटा कूटनीतिक नोट गए, तर यसको छिनोफानो भने कहिले भएन। यो सरकार चाहिँ एक तरिकामा राष्ट्रियवादी शक्तिको पर्यायवाची पनि मानिन्छ र म विश्वस्त पनि छु। इन्डियाले चाइनामा यही बाटो हुँदै, यही लिपुलेख पास हुँदै, यो मार्च महिना हो, आउँदो महिना मार्च जुन महिनादेखि चाहिँ एउटा तीर्थयात्रा पनि सञ्चालन गर्ने र दोस्रो भनेको द्विपक्षीय भारत र चाइना बीच ट्रेड पनि सञ्चालन गर्ने, व्यापार पनि सञ्चालन गर्ने रे। त्यो हुँदाखेरि हाम्रो देशको सरकारले यो कुरामा ध्यान आकर्षण दिन एकदम जरुरी छ। टाइम is running out, धेरै समय छैन, एक महिनाभन्दा कम छ। कूटनीतिक नोट आजसम्म धेरै आए, धेरै गए, तर यो पालि रिजल्ट ओरिएन्टेड जुन डेलिभरी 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 भनेर हामीले सुनिरहेका छौँ, त्यो देख्न पाउँछु भन्ने म विश्वस्त छु। नपाउँदाखेरि हामीले के गर्नुपर्छ त्यो त हामी गर्छौँ, तर डेलिभरीको हामी आशमा छौँ। अब यो हुँदाखेरि यदि हामीसँग तथ्य प्रमाण सबै छ, कागज छ, सन्धि छ, डकुमेन्ट छ, सबै छ भने यसलाई ढिला नगरौँ। भोलि सबै कलेक्ट गरौँ, भोलि सबैलाई एक ठाउँमा राखौँ, पर्सि कूटनीतिक भेला बोलाउँ र पर्सि यसको छिनोफानो होस्। त्यो स्पिडमा यो सरकार जान्छ, जस्तो अरू कुरामा स्पिडमा यो सरकार गएको छ, यो त्यस्तै कुरामा जान्छ भन्ने कुरामा म आशावादी छु, हुन्छ पनि होला। र यो भएन भने यो एकदम लज्जास्पद कुरा हुन्छ, किनभने यो नौजवानको 182 सिट लिएको बलियो सरकार हो र जुन आश्वासन हामीले पाएका थियौँ त्यो आश्वासन पुरा हुन्छ भन्ने मेरो आश छ। नभए पनि के गर्नुपर्छ हामी हेरेर गर्छौँ। त्यो बाहेक अब यो मुद्दा भनेको चाहिँ तुरुन्तै तत्काल सल्भ गरिहाल्नुपर्ने। हामीलाई जहिले पनि यो लिपुलेखको कुरा आउँदाखेरि मन चसक्क पोल्छ, रगत उम्लिन्छ। कति चाहिँ यो राष्ट्र अखण्डताको कुरामा चाहिँ कति प्रश्न हामी खेप्नु। त्यो कारणले यो नचाहिने एक्सपिरियन्स जुन नेपाली जनताले गर्नुपर्छ, यो दुःख जुन एक्सपिरियन्स नेपाली जनताले गर्नुपर्छ, त्यसबाट फ्री गराउने यो सरकारको दायित्व हो, जिम्मेवारी हो। म आशावादी छु उहाँहरूले गर्नुहुन्छ भन्दै अब पोजिटिभ हौँ यो कुरामा। त्यसबाहेक उहाँहरूले यदि कुनै कदम चाल्नु भएन भने हामी आफै पनि लिपुलेख कालापानी एकचोटि आफै भ्रमणको लागि पनि जाने हामीले निदो गरिसकेका छौँ। अब यो मुद्दा मिलाएर अगाडि बढ्नुपर्छ। कति हामीले चाहिँ यो कसको बाटो कुन, कसको भूमि के भनेर कति अड्किनु। हाम्रो देशको यता र यतापट्टि चाहिँ अर्बौँ जनसङ्ख्या भएको देश छ। यो अर्बौँ जनसङ्ख्या भएको देशबाट हामीले कति ठुलो आर्थिक लाभ लिन सक्छौँ, त्यो हामीले बुझेर हामीले आधुनिकतातर्फ जानुपर्छ। आज पनि ती रोडकै विषय, त्यही भूभागकै विषय, यो त कहिले सल्भ हुनुपर्ने हो, तर त्यस्तो खालको राम्रो सरकार सायद कहिले थिएन होला। तर हामी ढुक्क हुनुपर्छ, किनभने यो पालि नौजवानको चाहिँ 182 सिट ल्याएको लगभग लगभग 2/3 सरकार छ। त्यो कारणले आशावादी हौँ। यो हाम्रो देशमा एउटा अझ प्रबल सम्भावना भएको कुरा के भन्दाखेरि हाम्रो देश चाहिँ यी दुई ठुला जनसङ्ख्या भएको राष्ट्रको बिचमा पर्छ। त्यो हुँदाखेरि हाम्रो देशमा चाहिँ अलिक कूटनीति मिलाएर एउटा फ्री ट्रेड जोन जस्तो बनाइयो भने, भनौँ न, बोर्डरको छेउछाउमा इन्डियाले इन्डियाको छेउछाउमा फ्याक्ट्रिजहरू सबै बनाउँछ, चाइनाले आफ्नो बोर्डरमा चाहिँ फ्याक्ट्रिजहरू बनाउँछ, तर व्यापार गर्दाखेरि हामीले व्यापारको चाहिँ ट्याक्स नलाग्ने गऱ्यौँ भने सबै लगानी हाम्रो देशमा आइपुग्छन्। उनीहरूले उता उत्पादन गर्यो तर बिक्री हुन्छ हाम्रो देशबाट। यो कुरा एउटा चाहिँ भनौँ न, यही कूटनीतिबाटै खेलिराख्दाखेरि, कूटनीतिक छलफलै गर्दाखेरि यो कुरा पनि अगाडि सार्दा राम्रो होला र म आशावादी छु कि हाम्रो सरकारले यो कुरा अगाडि राख्नुहुन्छ। अर्को मुद्दा अहिले सुकुम्बासीको बनेको छ, भूमिहीनको बनेको छ। 10 जना अतिक्रमणकारीलाई बरु सजाय नभए फरक पर्दैन, तर एउटा गरिब निमुखीको बसोबास उठ्नु भएन। व्यवस्थापन पहिला गर्नु पर्यो, पहिला व्यवस्थापन अनि त्यसपछि मात्रै विध्वंस गर्नुपर्छ। सरकारले यो एकदम एब्रप्टली, एकदम हतारमा यो निर्णय लिएको हामीले देखेका छौँ। 9 गते, वैशाख 9 गते हाम्रो गृहमन्त्रीज्यू जसले राम्रै काम गर्नु भइरहेको थियो, उहाँको राजीनामापछि चाहिँ रातारात अब शनिबार आइतबारबाट ठोक्न थाल्नुपर्छ, अब सुकुम्बासी बस्ती हटाउन थाल्नुपर्छ भनेर एकाएक आयो, राजीनामा पछि आयो। पार्टीभित्र आन्तरिक किचलो छ, सरकार र पार्टी दुईटा फरक अङ्ग भएका छन् भनेर त यो प्रष्टै छ, हामी बुझ्छौँ पनि। तर तपाईँहरूको आन्तरिक किचलोले 50 लाख नेपालीले दुःख पाउनुहुन्न। तपाईँहरूको आन्तरिक किचलो यो भित्रै समाधान गर्नुहोस्, भित्र जति लड्नुहोस्, जति झगडा गर्नुहोस्, जे गर्नुहोस्, तर तपाईँहरूको रिसमा आएर अर्कोलाई ठोक्ने, नेपाली जनतालाई ठोक्ने काम यो भएन। सुरुमा व्यवस्थापन गर्नुहोस्, त्यसपछि विध्वंस मचाउनुहोस्। हामी सौन्दर्यकरणको विपक्षमा छैन, विकास होइन, यो सौन्दर्यकरण हो। हामी सौन्दर्यकरणको विपक्षमा छैन। खोला छेउको अतिक्रमण गरेका भूमिहरू चाहिँ खाली पार्नुहोस्, पार्नुहोस् नपार्नु भनेको होइन, तर व्यवस्थापन पछि गर्नुहोस्। एउटा नेपाली, एउटा चाहिँ दोष नभएको निर्दोष मान्छे पनि नेपाली हो र 100जना छुटे फरक परेन, 100जना दोषी छुटे फरक परेन, तर एउटा पनि निर्दोष मान्छेले यो देशमा सजाय पाउनु हुँदैन भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यही कारणले यो पार्टी र सरकारको आन्तरिक किचलो तपाईँहरू आफै समाधान गर्नुहोस्, यसले कुनै पनि जनताले चाहिँ दुःख पाउनु भएन। गृहमन्त्रीले राजीनामा दिनु भएर चाहिँ कोही रिसाउनु भयो होला र यो अब हान्ठोको श्रृङ्खला सुरु भयो होला, ठ्याक्कै त्यहीँबाट भएको छ, मजाले देख्न सकिन्छ, प्रष्टै देख्न सकिन्छ। त्यो हुँदाखेरि आन्तरिक किचलो भित्रै सक्याउनुहोस्। नेपाली जनताले तपाईँहरूको आन्तरिक किचलोको कारणले गर्दाखेरि दुःख पाउनु भएन। व्यवस्थापन गर्नुहोस्, व्यवस्थापन गरेर यी काम गर्नुहोस्, कसैले नाइ भन्नेवाला छैन। सुरुमै सारिदिनुहोस् न, सारेर त्यहाँ खाली भएका व्यवस्थापन भइसकेपछि जसका छोराछोरी चाहिँ पानीमा भिज्नु परेको छ, सुत्केरी महिलालाई हेल्थ केयर छैन, एजुकेसन के हो के हो, शिक्षा के हो के हो, अब के गर्छन्, कसो पढ्छन्, रोजगारी के हो के हो, अब घरै छैन, बस्ने बासै छैन। यसो नहोस् कि खोला छेउका सुकुम्बासी लास्टमा सडक छेउका सुकुम्बासी हुन्। यो हुँदाखेरि 50 लाखको जनसङ्ख्या छ, यो भनेको नेपालको जनसङ्ख्याको 16% हो। अनि यसरी ध्यान नदिकन सबैलाई विस्थापित, खोलाबाट विस्थापित गरेर सडकमा यदि ल्याइयो भने भोलि यसबाट अपराध कति बढ्छ। यत्तिकै पनि इच्छा भएर सायद कोही पनि तम्बु मुनि खोलाको छेउमा कुन दिन बगाउँछ भन्ने थाहा नभइकन गएर बस्दैन होला। केही न केही बाध्यता छ त हामी मान्छौँ नि। मेरो घर छ, मेरो टाउको माथि बलियो छत छ भने म खोलाको छेउमा गएर किन बस्छु, म तम्बु हालेर किन बस्छु, म गनाउने ठाउँमा म किन बस्छु? केही न केही त बाध्यता होला। कसैको कहाँ पहाडमाथि डाँडामा चाहिँ सानो जग्गा होला, अब त्यो डाँडामा खेती गरौँ भने बाँदरले खेती गर्न दिँदैन, बेचौँ भने त्यहाँ किन्ने ग्राहक छैन। त्यो जग्गा छोडेर सहरको एउटा खोलाको छेउमा अथवा कतै ठाउँमा चाहिँ अतिक्रमण गरेर बस्नु पर्ला। थोरै थोरै मानवता ल्याउँ है हामीमा, थोरै सुन्न खोजौँ। हाम्रो देशमा चाहिँ अलि प्रिजज गर्ने चाहिँ खोइ हामीमा अलिक बढिरहेको छ। हामी ठ्याक्कै हेर्ने बित्तिकै ठ्याक्कै जज गरेर ठ्याक्कै यो यस्तो हो भनिदिइहाल्छौँ, तर सम्झौँ न कसलाई किन इच्छा होला। पहाडमाथि छ, त्यहाँ पहाडमाथि यत्रो सानो टुक्रा जग्गा छ, त्यहाँ खेती गरौँ भने बाँदर आएर खाइदिएला, खेती गर्ने अवस्था छैन। त्यहाँ बसिराखौँ, भोग चलन गरौँ भने पनि त्यहाँ वरिपरि न स्कुल छ न हस्पिटल छ, केही नलागेर चाहिँ एउटा खोला छेउमा आएर उहाँहरू बस्नु होला। अब त्यहाँ बस्नलाई त्यहाँ विकेन्द्रीकरण नभएर, त्यहाँ सर सुविधा नभएर, रोजगारी केही नभएर, कृषि गर्ने वातावरण पनि नभएर त्यहाँ त्यो पहाडका सबै त्यो डाँडाको माथिका सबै मान्छे चाहिँ बसाइँ सरेर तल आइसके, सहर आइसके। त्यो बसाइँ सर्नुपर्ने अवस्था राज्यले ल्याएको कि कोही अरूले ल्याएको? यसको जिम्मेवारी राज्यले लिने हो कि होइन? राज्यकै कारणले उहाँहरू त विस्थापित हुनु पऱ्यो र यहाँ चाहिँ खोलामा आउनुभयो, अब खोलाबाट पनि विस्थापित हुनुभयो होइन। विस्थापित उहाँहरूलाई व्यवस्थापनका साथ उहाँहरूलाई ठाउँ सारिदिनु पर्ने कुरा मान्छु, तर व्यवस्था बिना चाहिँ उहाँहरूलाई यसरी अप्ठ्यारोमा उठीबास लाउने गरिब निमुखालाई यसरी नहेर्नु, मान्छे नै हो नि आखिरमा, होइन र? र हाम्रो देशमा एउटा अहिले के चलन आएको छ भन्दाखेरि धेरै नेपालीहरूले चाहिँ के गर्नु भइरहेको छ भन्दाखेरि अहिले सहानुभूति चाहिँ गरिब निमुखालाई देखाउनुको सट्टामा सरकारलाई चाहिँ सहानुभूति देखाउनुहुन्छ। ओहो बिचरो सरकार, सरकारले किन देखाउनुहुन्छ? सरकारसँग स्रोत साधन पावर बजेट भएभरको सब छ, बरु तपाईँ आफैले बिचरा भन्नुहोस्, कि ती गरिबलाई भन्नुहोस्। सरकारले सहानुभूति देखाउने गरिब निमुखीलाई चाहिँ होइन यो फटाहरू यहाँ किन यो के भन्छ खोलामा आएर बस्छ, केही अवस्था पऱ्यो होला नि त, केही गएर सुन्नु भएको छ? फोन स्क्रिन पछाडि गएर बसेर चाहिँ भन्न पाइन्छ?
यो सहानुभूति भन्ने कुरा, यो एम्पथी भन्ने कुरा चाहिँ खोइ इन्टरनेटको जमाना हो कि के हो, यति छिटो चाहिँ भनौँ न सजिलो हुन्छ मान्छेलाई जज गर्नलाई। यो कारणले गर्दाखेरि चाहिँ सहानुभूति भन्ने कुरा नेपालीमा घट्दै गइरहेको चाहिँ म आफैले पनि भोगेको छु। त्यो फरक भयो भने लोकतन्त्रमा मैले त जति गाली खान पाएँ, तर गरिब के अरे निमुखीलाई त यस्तो साह्रो अप्ठ्यारो यो कराउने चाहिँ नगरिदिनुहोस् न, अति हुन्छ त्यस्तो त। र अर्को कुरा भनेको हामी विकास र ब्युटिफिकेसन भन्ने यो दुईटा कुरा फरक फरक बुझौँ। विकास भनेको रोटी, कपडा, घर, शिक्षा, स्वास्थ्य है, त्यो विकास हो। सौन्दर्यकरण भनेको अर्को हो, यसो राम्रो देखाउने कस्मेटिक होइन, एउटा कालो पत्रे छ भने त्यहाँ दुई चार कालो पत्रे थपेर चाहिँ चिल्लो पारिदिने हो। यी दुईटा फरक अन्तर छ है। विकास भनेको स्वास्थ्य, शिक्षा, घर, सरी रोटी, कपडा, घर, स्वास्थ्य, शिक्षा, यी कुराहरू हुन् नि त। अब खोला छेउका बस्ती हटाएर यी मध्ये कुन कुरा प्राप्त हुन्छ? आज हाम्रो विकास, यदि विकासकै कुरा गर्ने हो भने हाम्रो प्राथमिकता चाहिँ रोटी, कपडा, घर, शिक्षा, स्वास्थ्य हो कि त अहिले त्यहाँ भइराखेका त्यत्रा सारा बस्ती ब्ल्याङ ब्लुङ फुटाउने हो? हालको लागि त देशको अर्थतन्त्रको मेरुदण्ड छैन, छ कि? 10 वर्षपछि हामी के गर्छौँ जब त्यो अरबमा गएका त्यो सबै नेपाली दाजुभाइ दिदीबहिनी बहिनी फर्किन्छन्, काम गर्न सक्दैनन्, एकपछि त उमेर छिप्पिन्छ, फर्किँदाखेरि यो देशमा रोजगारी ल्याउने केले? देशको अर्थतन्त्र बलियो छैन, खाना लाउन गाह्रो छ, महँगी यस्तो साह्रो छ, तर अहिले हाम्रो देशलाई सौन्दर्य चाहिएको छ, ब्युटिफिकेसन चाहिएको छ। खोला छेउका चाहिँ ठाउँहरू त्यो सर्लक्क प्लेन हुन्, त्यहाँ केही नहोस्, त्यहाँ गरिब मुक्त हुन् त्यो ठाउँ, त्यो चाहिने अहिले प्राथमिकता त्यो हो त। अहिले विकास प्राथमिकता हो कि त सौन्दर्यीकरण प्राथमिकता? धेरै झुक्किने गर्छौँ। सुरुमा विकासको परिभाषा के हो भनेर हामी आफै सोचौँ। रोजगारी प्राथमिकता हो? यदि प्राथमिकता हो भने त्यहाँ खोला छेउको अहिले बसिराखेको बस्ती ठिक छ, त्यो त सौन्दर्यकरण भनेको चाहिँ रोटी, कपडा, घर, शिक्षा, स्वास्थ्य सब भइसक्यो अनि फुटाउन थाल्नु न, सक्छन् पनि मान्छेले त्यतिखेर। आजको अवस्थामा सक्छन्? आजको अवस्थामा सक्छन्? आज हाम्रो मूलभूत कुरा हामीले सबभन्दा सुरुमा गर्नुपर्ने ब्ल्याङ ब्लुङ फोड्थ्यौँ सबैको, त्यही हो। र त्यो फोड्दा नि समस्या पर्दैन थियो कि व्यवस्थापन बिना झरीको बेला बच्चा बच्ची भिजिरहेछन्, सुत्केरी महिलाले हेल्थ केयर पाइरहेका छैनन्, रोजगारी छैन। अब फेरि उहाँहरूलाई सेटअप गर्न के सक्छ राज्यले, धान्न सक्छ? हाम्रो देशमा बजेट बन्छ 20 खर्बको, 18 खर्बको, हाम्रो देशमा राजस्व उठ्छ, हाम्रो देशमा प्रशासनिक खर्च मात्र छ 13 खर्ब, धान्न सक्ने कुरा गर्नु पर्यो नि। त्यसपछि आज भर्खर चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ एउटा स्टेटस आयो, हामी व्यवस्थापन गर्छौँ। हामी व्यवस्थापन कसरी गर्छौँ? चुनाव अगाडि डोजर हान्दाखेरि छाती थाप्ने पनि थिए, खोइ छाती थाप्ने? तपाईँका कुराले अहिले 50 लाख नागरिक नेपाली जनतालाई प्रत्यक्ष रूपमा अप्ठ्यारो परिरहेको छ, उठीबास लागेको छ र तपाईँ आज पनि स्टेटस लेख्नुहुन्छ? के जोक हो यो? थोरै त लाज मान्नुहोस् न हौ, बोलिदिनुहोस् न, प्रत्यक्ष आएर बोलिदिनुहोस् न, कम्तीमा बोलेको कुरा ऊ बालेनजीले नै बोल्नु भएछ भन्ने हुन्छ। आज पनि स्टेटसै लेख्ने, कसले लेख्दै कसले लेख्थ्यो, तपाईँले लेखे हो कि होइन? व्यवस्थापन कसरी गर्नुहुन्छ? व्यवस्थापन कसरी गर्नुहुन्छ सुरुमा भन्नुहोस्। डोजर चलाउन आजै छोडिदिनुहोस्। व्यवस्थापन कसरी गर्नुहुन्छ? कति बजेट छुट्याउनुहुन्छ, कहाँ जग्गा दिनुहुन्छ अथवा कहाँ राख्नुहुन्छ? सुत्केरी महिलाले हेल्थ केयर पाउँछ कि पाउँदैन, स्वास्थ्य पाउँछ, स्वास्थ्य सेवा पाउँछ कि पाउँदैन, ती बच्चाले एजुकेसन पाउँछन् कि पाउँदैनन्, दुई टाइम खाना पाउँछन् कि पाउँदैनन्, पाउँछन् भने कसरी पाउँछन्, र ती 50 लाख डिस्प्लेस भएकाले टाउकोमाथि छत र रोजगारी पाउँछन् कि पाउँदैनन्? यो राज्यकै जिम्मेवारी हो र तपाईँले ड्यामडुम यदि डोजर चलाउने हो भने यी कुरा तपाईँले नगरिकन यो गर्न पाउनै हुन्न। प्रधानमन्त्रीज्यूको यो व्यवस्थापनको कुराले मैले आज होइन, मैले 2022मा पनि भनेको थिएँ, तर यो देशमा बोल्नै यस्तो गाह्रो छ, मैले त्यो पछि हटाउनु पर्यो। उहाँले फुटपाथका व्यवसायीलाई चाहिँ विस्थापित गर्दाखेरि कम्तीमा ठाउँ त देऊ, ठाउँ देऊ अनि गरिदेऊ न त, गरिब निमुखाले नै बेच्ने हो, त्यतिखेर पनि भने हो, तर बोल्नै सकिँदैन। यो देशमा पेपरमा लोकतन्त्र छ तर कसैले बोल्न सक्दैन, सब एक से एक जान्ने। अनि कसरी हामी अगाडि बढ्छौँ? सुन्देऊ न कम्तीमा, सुन न, सुकुम्बासीको नि सुन्देऊ, छैन। त्यो हुँदाखेरि जे कुरामा लास्ट टाइम चुक्नु भएको थियो, यो चोटि एउटा डोजर नचलाउनुहोस्। व्यवस्थापन कसरी गर्नुहुन्छ, कति बजेट छुट्याउनुहुन्छ, कहाँ राख्नुहुन्छ, स्वास्थ्यको लागि के गर्नुहुन्छ, त्यहाँ बिरामी बुढा सब होलान्, 50 लाख छन् है मान्छे, नेपालको 16% जनसङ्ख्या हो। त्यो सुरुमा भन्नुहोस्, व्यवस्थापन गरेर तपाईँ चलाउनुहोस्, हामी स्वागत गर्न आउँछौँ। तर गरिब निमुखालाई नहेपिदिनुहोस् न। अप्पर मिडल क्लास र हायर क्लास बाहेक तल गरिबीको रेखाभन्दा तल मान्छे नै छैनन् सोच्नु हुने हो कि तपाईँले के हो? गरिबीको चमेली भन्ने त्यो युट्युबबाट पनि तपाईँ हटाइदिनुहोस्, मा कसम हटाइदिनुहोस्, त्यो कामै छैन होइन। व्यवस्थापन गरेर मलाई त रुनै मन लाग्छ हौ देख्दाखेरि, घुवा घुवा रुइरहेको हुन्छ, कसैको सुन्दै नसुन्ने ड्याङ डुङ हान्दै हुन्छ। प्रधानमन्त्री त हुनुभयो त तपाईँ हजुर, व्यवस्थापन गरेर गर्दैन नाइ कसैले भन्दैन। आज पनि देश विकास हुँदाखेरि त हामी सबैलाई राम्रो हो नि, हामी त खुसी हुन्छौँ हौ। तर यस्तो गरिबलाई चाहिँ कन्सिडरै नगर्ने, कुरै नसुनिदिने, 2 दिनमा खाली गर्न सक्छ। गृहमन्त्रीले राजीनामा दिनुभयो, झोक्केर आउनुभयो, ल ठोक्नुपर्छ आइतबार शनिबार भएन। प्रधानमन्त्रीज्यू थोरै सद्भाव राख्नुहोस्, थोरै चाहिँ आत्मीयता राख्नुहोस्, यस्तो तरिकामा चल्दैन। राम्रो होस् तपाईँको कार्यकाल, राम्रो चलोस्, विकास गर्नुहोस्, तर मान्छेलाई नबुझिकन यसरी गर्नुभयो भने चाहिँ खोइ अब कति दिनको के हुने हो। मेरो कुरा त्यति हो, थोरै करुणा राख्नुहोस्, थोरै बुझिदिनुहोस्, गरिबको परिवार होलान् सोचिदिनुहोस्। भनौँ न मेरो तपाईँको घरमाथि चाहिँ अब त्यो डोजर चलाउने भनेर चाहिँ 2 दिन पहिला नोटिस आयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ हल्लिन पनि सक्नुहुन्न, सायद दिमागै फ्रिज हुन्छ। मरिमेटी दुःख गरेर बनाएको, बल्ल बल्ल के के गरेको थिएँ, सो अतिक्रमण गरेको भए पनि अब अतिक्रमण गरेकोलाई हटाइनुपर्छ हामी मान्छौँ, तर कम्तीमा व्यवस्थापन त गरिदिनु न, होइन? त्यो गरिदिनुहोस् प्रधानमन्त्रीज्यू। अब त त्यही हो, व्यवस्थापन गरिदिनुहोस्, हामीलाई समस्या छैन। तपाईँका यी कार्यहरूले त मेरो त एक तरिकामा त बोल्दाखेरि पनि म भक्कानिने भइसकेँ। त्यसबाहेक अब यो सुकुम्बासीको कुरामा चाहिँ जहिलेसम्म व्यवस्थापन हुँदैन, आज भर्खर आएको तपाईँको स्टेटस अनुसार जहिले व्यवस्थापन हुन्छ त्यसपछि डोजर चलाउनुहोस्। कसरी कति बजेट छुट्याएर कहाँ राख्ने, के खुवाउने, अनि हेल्थ फेसिलिटिज के दिने, बिरामी होलान् कसो होलान् के होलान्, यी सब मान्छेलाई व्यवस्थापन गरेर त्यसपछि चलाउनुहोस्। त्योभन्दा पहिला एउटा डोजर नचलाउनुहोस्। तपाईँको स्टेटसको पनि अर्थ छैन। एउटा कुरा भनेको 50 जनालाई यदि तपाईँले अफेक्ट गर्नुहुन्छ भने सुकुम्बासी त्यतिलाई चाहिँ तपाईँको डोजरले हानिन्छ भने तपाईँले कम्तीमा पनि मिनिमम पनि आएर एकचोटि हजुर यस्तो हुँदैछ, हजुर यस्तो हुँदैछ भनिदिनुहोस्। यो लोकतान्त्रिक देश हो नि त, बोल्नै हुँदैन, तपाईँ बोलिदिनु त पऱ्यो। यो अवस्थामा त बोलिदिनु, अरू बेला ल नबोलिदिनु, फरक परेन। हाम्रो तेस्रो मुद्दा भनेको चाहिँ पेट्रोलियम पदार्थमा लाग्ने 6 करको बारेमा छ। हाम्रो देशमा चाहिँ सायद यो साउथ एसियामा सबभन्दा महँगो पेट्रोल छ। अब हामीले सरकारलाई चाहिँ महँगोमा पेट्रोल लिएर घाटा खाएर बेच पनि भन्दैनौँ, तर यो पनि भइरहेको छ। भुटान भूपरिवेष्टित देश हुँदाहुँदै पनि उसले 103 रुपियाँमा आज पेट्रोल बेचिरहेको छ। हाम्रो देशमा कर आउने एउटा मात्र राजस्व सङ्कलन हुने पेट्रोल मात्रै होइन। आजको दिनमा त पेट्रोलको भाउ महँगो भयो भन्दाखेरि पनि कतिले चाहिँ भनौँ न वार भएको छ, महँगो भयो भनेर भन्नुहुन्छ, तर उहाँहरूलाई के थाहा यहाँ 6वटा कर लागेको छ। हामीले 1 लिटर पेट्रोलमा 13% भ्याट मात्रै 24.5 रुपियाँ तिर्छौँ। त्यो एउटा हो, 6वटा मध्ये एउटा। हामीले टोटल कर आज 217 रुपियाँमा पेट्रोल किन्दाखेरि हामीले 65देखि 70 रुपियाँसम्म कर तिर्छौँ। 6वटा कर भनेको हाम्रो देशबाहेक न हाम्रो छिमेकी देशमा छ, न संसारका सबैभन्दा विकसित मुलुकमा छ, हाम्रो देशमा मात्रै हो 6वटा कर लाउने। म चाहिँ 6वटा कर तिरेर होइन ठिकै छ भनेर म राज्यलाई सहानुभूति दिनेवाला मान्छे परिनँ र धेरै पर्नु भएन होला। यहाँ आफ्नै जीविका धान्न गाह्रो छ, राम्रो पेसहितको रोजगारी पाउन गाह्रो छ। यो अवस्थामा होइन सरकारसँग स्रोत साधन बजेट पावर सबै छ, सरकारमाथि तपाईँ ओहो ल बिचरा नभन्नुहोस्। 6वटा कर यो मान्य कुरा हो। भुटानमा छैन 3टा कर, भुटानमा त अझ 103 छ, इन्डियामा 3टा कर छ, चाइनामा 3टा कर छ, अमेरिकामा 3टा कर छ, त्यो पनि म्याक्सिमममा धेरैमा धेरैमा 3 कर छन्। भनेपछि हामी कहाँ कहाँ चाहिँ फर्स्ट वर्ल्ड नागरिक, हामी कहाँ कहाँ चाहिँ हाई क्लास नागरिक, यस्तो के भन्ने अब, यस्तो दुःखलाग्दो अवस्था छ हाम्रो। त्यो हुँदाखेरि पनि हामी 6 कर तिर्न कसरी तयार हुन सक्छौँ? मेरो राज्यसँग अनुरोध, यो अत्याचार 6 कर सायद पुराना नेताहरूले हामीलाई दिएका धेरै यातनामध्ये एक हुन्। 6 कर चाहिँ माफ गरिदिनुहोस्, पछिको लागि ल ठिक छ फेरि ल्याउनुहोस्, तर अहिले यो 6 कर हट्यो भने महँगाईदेखि लिएर सबै कुरा कन्ट्रोल हुन्छ। आज बाँच्न नसक्ने महँगाई छ। 270 रुपियाँको पेट्रोल किनेर यो देशमा चल्न सकिँदैन, जुन देशको चाहिँ अर्थतन्त्रको मेरुदण्ड छैन। त्यो कारणले राज्यलाई ध्यान आकर्षण गराउन चाहन्छु, छवटा कर जुनले चाहिँ आज छवटा कर जसको कारणले चाहिँ आज हामीले पेट्रोल किन्दाखेरि 65देखि 70 रुपियाँ तिर्छौँ, त्यसलाई हटाउनुहोस्, हामी सक्दैनौँ। यति भन्दै आजको प्रेस मिट यहीँ सकिन चाहन्छु। धन्यवाद।